नमस्कार साथीहरू, आजको भिडियोमा मैले पशुपतिनाथ मन्दिरसँग सम्बन्धित मुख्यतया दुईवटा पाटोहरू केलाउने जमर्को गरेको छु। पहिलो पाटोमा किन यहाँ भारतीय पुजारी नै राख्नुपर्ने हो, नेपाली किन नराख्ने, यसमा भित्री खेल के छ, कतै इन्डियाले यसमा नेपाललाई हेपेको त होइन, पुजारीहरूले कति पैसा कमाउँछन्, त्यसको हिसाब किताब कसले र कसरी राख्छ, पूजा र भेटीमा भ्रष्टाचारको चर्चा किन हुन्छ र वास्तविकता के हो, त्यसको चिरफार गर्नेछु। दोस्रो पाटोमा पशुपतिनाथको जम्मा आम्दानी कति हुन्छ, त्यसको खर्च कति हुन्छ, हिसाब किताब कसले राख्छ, कसरी राखिन्छ, त्यो भ्रष्टाचार भेटीमा मात्र सीमित छ कि त्योभन्दा माथि पनि पुगेको छ, लहरो तान्दा कहाँ कहाँसम्म सोरिएर आउने हो, अनि त्यहाँ हुने भ्रष्टाचारका अन्य कुराहरूभित्र के के छन् ती सबै कुरा खोतल्नेछु। अर्थात् धार्मिक स्थलमा हुने भ्रष्टाचारको गुदी कहाँसम्म पुगेको छ त्यो सबै खोतल्नेछु आज। त्योसँग सम्बन्धित अन्य पनि महत्त्वपूर्ण विषयहरू छन् यो भिडियोमा। सकेसम्म कतै नलागी निष्पक्ष भएर भिडियो बनाएको छु। यो भिडियोको 5वटा च्याप्टरहरू छन्, तल टाइम लाइनमा पनि दिएको छु। भिडियो पुरै हेरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। पशुपतिनाथ हिन्दूहरूका आराध्य देव र महत्त्वपूर्ण तीर्थस्थलहरूमध्ये एकमा गनिन्छ। संसारभरिका हिन्दूहरू जीवनभरमा एकपटक जानै पर्ने ठाउँको रूपमा लिइन्छ पशुपतिनाथलाई। यो मन्दिर ठ्याक्कै कहिले र कसरी बन्यो भन्ने कुरामा केही फरक मतहरू छन्, तर तेस्रो शताब्दीमै बनाइएको भन्नेमा बढी मत देखिन्छ। काठमाडौँ उपत्यकामा गोपाल वंशको शासन हुँदैदेखि यो मन्दिर अर्कै रूपमा त्यहाँ रहेको भनिन्छ। पछि किराँत राजा, लिच्छवी राजा, मल्ल राजा गर्दै शाहवंशीय राजाहरूले पनि यसमा विभिन्न संरचनाहरू र योगदानहरू दिँदै गएको कुरा इतिहासमा भेट्न सकिन्छ। बीचमा केही मुसलमान राजाहरूले मन्दिर भत्काउने, आगो लगाउने गरेपछि केही पुनर्निर्माण भएर हालको मन्दिर भने विक्रम सम्वत 1749तिर तयार भएको इतिहास भेटिन्छ। अर्थात् सारांशमा यो 2000 वर्षभन्दा पनि पुरानो मन्दिर हो। यसको वरपर रहेका अन्य संरचनाहरू पनि त्यसैको सेरोफेरोमै बन्दै गरेको हुनाले यहाँ सिँगै इतिहास लुकेको छ र यो पशुपति क्षेत्रलाई नै खुल्ला सङ्ग्रहालय पनि मानिन्छ। त्यसैले यसलाई सन् 1979देखि नै युनेस्को विश्व सम्पदाको सूचीमा राखिएको छ, जसले यसको महत्त्व अझै बढाएको छ। इतिहासमा 1747मा मल्ल राजाको पालादेखि पशुपतिको मन्दिरमा भारतीय पुजारी ल्याएर पूजाआजा गर्न थालिएको भेटिन्छ। त्यो अगाडि यसको पुजारी को थियो त्यसको प्रष्ट प्रमाण भेटिँदैन। किन भारतीय पुजारी नै ल्याउनु पर्यो त्यसको ठिक कारण पनि कतै भेटिँदैन, तर मुख्यतया ट्रेडिसनकै कारणले यसो गरेको भनिन्छ। यहाँको मुख्य पुजारीलाई भट्ट पनि भनिन्छ। उसको छनौट भारतको कर्नाटक राज्यको श्री शङ्कराचार्य दक्षिणामय पीठको विशेष समितिले गर्छ। ट्रेडिसनको अनुसार ती पुजारी भारतीय तेलङ्गानाका पञ्चद्रविड ब्राह्मण हुनुपर्ने, कृष्ण यजुर्वेद समुदायकै हुनुपर्ने लगायतका अन्य केही क्वालिफिकेसनहरू तोकिएका छन्। ती सबै पुरा गर्नेलाई मात्र भट्ट पुजारीमा नियुक्ति गरिन्छ। मुख्य भट्ट पुजारीलाई सहयोग गर्नको लागि केही सहायक पुजारीहरू र केही भण्डार रेखदेख गर्नको लागि भण्डारीहरू पनि राखिएका हुन्छन् पशुपति मन्दिरमा, जो स्थानीय नेवार समुदायका हुन्छन्। तर तिनीहरूको पनि चयन गर्ने बेग्लै नियम छ, बेग्लै परम्परा छ। जो पायो त्यही भण्डारे बन्न पाउँदैन। अर्थात् निश्चित सम्प्रदाय, जात या क्याटेगोरीका मान्छेहरू मात्रै यहाँका पुजारी, भट्ट र भण्डारी हुन पाउँछन्। नेपालमा बेला बेलामा मूल पुजारी भट्ट नेपालकै हुनुपर्ने भन्ने आवाज उठ्ने गरेको छ। यसले यदाकदा राजनीतिक रङ पनि लिने गरेको छ। तर सांस्कृतिक दबाब, धार्मिक दबाब, भारतीय दबाब, राजनीतिक दबाब आदि विभिन्न कारणले यो अहिलेसम्म सम्भव देखिएको छैन। जब माओवादी युद्ध समाप्त भएर प्रचण्डको सरकार बन्यो, जेमा पनि क्रमभङ्गता गर्ने रेकर्ड उनले पशुपतिमा पनि प्रयोग गरेर हेरे। तत्कालीन एमाले नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदादेखि नै पशुपतिको पुजारीको कुरा उठाउँदै माओवादीले आन्दोलन गर्ने गरेको थियो।
संस्कृति मन्त्रालयको सिफारिसमा प्रधानमन्त्री माधव कुमार नेपालले अनुमोदन गरेपछि बुधबार भारतीय नागरिक गिरीश भट्ट र राघवेन्द्र भट्ट पशुपतिनाथ मन्दिरको पुजारीमा नियुक्त भएका थिए।
त्यहाँका पुजारीहरूलाई हातपात पनि गरिएको थियो।
Two Indian Brahmin priests were severely beaten up by 25 to 30 protesters in the Pashupatinath temple in Kathmandu. Girish Bhatt and Raghavendra Bhatt were partially stripped and paraded in Kathmandu, leading to strong protests in India.
जब एमालेको सरकार ढलेर माओवादीको सरकार बन्यो, पहिलो काम नै मुख्य भट्टलाई राजीनामा गराएर नेपालकै गोर्खातिरका दुई नेपाली पुजारीहरू नियुक्ति गराउने काम गर्यो प्रचण्डको सरकारले। त्यसपछि मुख्य र अन्य सहायक पुजारीको तलब, भत्ता, सुविधाहरू तोकियो। उनीहरूलाई अन्तर्वार्ता लिएर मात्रै नियुक्ति गर्ने जस्ता क्रान्तिकारी नियमहरू पनि ल्याइयो। झट्ट हेर्दा निकै राम्रो कदम देखिन्थ्यो, तर त्यो धेरै दिन टिक्न सकेन। चारैतिरबाट चर्को विरोध सुरु भयो। विरोध गर्नेहरूमा नेपाली जनता, स्थानीय मानिस, राजनीतिक दल, धार्मिक सङ्गठन, इन्डियाको सरकार, मिडिया सबै विरोधमा उत्रे। सपोर्टमा माओवादी पार्टी मात्रै बाँकी रह्यो।
धार्मिक आस्थाको केन्द्र भएको पशुपतिमा चाहिँ आफ्नो चाहिँ एकदम वर्कर्स कार्यकर्तालाई जुन अहिले प्रचण्ड सरकारले चाहिँ नियुक्ति जसरी जुन ढङ्गबाट गरेको छ त्यसको विरुद्धमा हो। र
यो एक जमानामा राजा महाराजाले आफ्नो अनुकूलताको लागि गरेको संस्कार हो। यो संस्कारलाई ब्रेक गर्नुपर्छ।
विरोधीमध्ये अग्रपंक्तिमा नेपाली काङ्ग्रेस, त्यसमा पनि उक्त पार्टीका नेता गगन थापा, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, मृगेन्द्र रिजाल आदिले दिएको केही भाषणको सानो अंश यहाँ सुनौ।
नेपाल हिजो हिन्दू राज्य थियो, हिन्दू राजाको हैसियतमा राजा संरक्षक थियो। आज नेपाल धर्मनिरपेक्ष राज्य घोषित भएको सन्दर्भ छ। त्यसबारेमा राष्ट्रिय सहमति, त्यसबारेमा छलफल गरेर अगाडि बढ्न सकिएन भने फेरि पनि गल्ती हुन सक्छ।
पशुपति क्षेत्र विकास कोषको ऐन छ, त्यही ऐन अन्तर्गत प्रक्रिया अगाडि बढाएको छ।
पशुपति क्षेत्र विकास कोष र पशुपतिका भण्डारीहरूले नियम मिचेर हचुवाको भरमा गरिएको राजनीतिक कदम भन्दै उक्त प्रचण्ड सरकारले ल्याएको नयाँ नियमलाई नमान्ने भन्दै नयाँ पुजारीलाई प्रवेश गर्न दिएनन् मन्दिरभित्र। सयौं वर्षदेखि एक दिन पनि नरोकिएको नित्य पूजा त्यो बेला रोकियो। अन्त्यमा सुरक्षाकर्मी र माओवादीका वाइसिएलको फौज पठाएर नित्य पूजा भने खुलाइयो। सरकारको त्यो कदमको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो त्यस बखत, जसमा अदालतले पहिला सरकारको पक्षमै फैसला सुनायो। तर बीचमा व्यापक विरोध भयो, अरू कता कताबाट दबावहरू आए, त्यो भन्न मुस्किल छ। तर त्यसपछि अदालतले फेरि सरकारको विरुद्धमा फैसला गर्यो र प्रधानमन्त्री प्रचण्ड, संस्कृति मन्त्री गोपाल किराँती लगायत 13 जनाको नाममा कारण देखाउ आदेश जारी गर्यो अदालतले। अन्ततः हार मानेर प्रचण्डले उक्त कदमबाट पछि हट्नु पर्यो।
श्री पशुपतिनाथ मन्दिरका मूल पुजारी मूल भट्ट र अन्य पुजारीहरूले पेश गरेको राजीनामा आजैका मितिबाट स्वीकृत गरेको छु। साथै सम्मानित सर्वोच्च अदालतबाट हालै भएको आदेशलाई समेत सम्मान गर्दै अर्को मूल पुजारी मूल भट्ट र अन्य पुजारीहरूको नियुक्ति नभएसम्मका लागि सनातनदेखि चलिआएको नियमित नित्य पूजा सञ्चालन उहाँहरूबाट नै गर्न गराउन उहाँहरूलाई आग्रह गर्दछु।
यसैलाई आधार बनाउँदै गोपाल किराँतीले केही पत्र पत्रिका र मिडियाहरूमा नेपालीकै विरोधको कारणले विदेशी पुजारी हटाउन नसकिएको भन्दै निराशा पनि व्यक्त गरेका छन्। अब धेरैलाई लाग्दो हो कि नेपालका मन्दिरहरूमा मात्र भारतीय पुजारी छन्, तर वास्तविकता भारतको बनारस काशी विश्वनाथ मन्दिरमा पनि नेपाली पुजारी छन्, जसको प्रसङ्ग मोदीले नेपाल भ्रमण ताका पनि गरेका थिए।
ये वो भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। और जब मैं काशी का प्रतिनिधि बन गया तो मेरा तो नेपाल से नाता और जुड़ गया, क्योंकि काशी में एक मंदिर है जहां पुजारी नेपाल का होता है और नेपाल में पशुपतिनाथ है जहां का पुजारी हिंदुस्तान का होता है। भारत का हर व्यक्ति 51 शक्तिपीठों के दर्शन की कामना करता है। उन 51 शक्तिपीठों में 2 शक्तिपीठ नेपाल में है।
तर तलब र सुविधाको कुरा गर्ने हो भने ती विश्वनाथ मन्दिरका पुजारीले महिनाको 15,000 तलब खान्छन् भने हाम्रोमा भारतीय पुजारीले लाखौँमा तलब खान्छन्, त्योमाथि कमिसनको बेग्लै खेल छ। जे होस्, प्रयास गर्दा पनि नेपाली पुजारी राख्न सकेन सरकारले। सरकार हार्यो, भारतीय पुजारीले हारेनन्। पशुपतिका पुजारीहरू कति शक्तिशाली छन् भन्ने जान्न यति मात्रै एउटा घटना हेरे काफी हुन्छ। त्यसो भए मूल भट्ट र पुजारीमा यत्रो रडाको किन हुन्छ? विक्रमसम्म 2068 अगाडिसम्म पनि पशुपतिमा कति आम्दानी हुन्छ, त्यो खर्च कहाँ हुन्छ, हिसाब किताब कसरी राखिन्छ, केहीको पनि लेखाजोखा हुँदैन थियो। सबै आपसमै मिलेर बाँडीचुँडी खाने चलन थियो। सबैले खान पाएपछि भ्रष्टाचारको नामसम्म सुनिँदैन थियो। आजसम्म पनि पशुपतिनाथ मन्दिरको आयस्रोत यति नै हो भन्ने यकिन तथ्याङ्क कतै पनि देखिँदैन। तर मुख्यतया यहाँ गरिने पूजा, विशेष पूजा आदिबाट आउने भेटी र महसुल अनि पशुपति क्षेत्रभित्रका संरचनाबाट आउने भाडा नै यसको मुख्य आयस्रोत देखिन्छ, बाहिर देखिने गरी। त्यसको अलावा पुजारीहरूले पूजाको फास्ट ट्र्याक एक्सेसको लागि अथवा पैसा तिर्यो भने छिटो छिटो पूजा लाइनमा बस्न पाउनेको लागि बेग्लै पैसा माग्ने गरेको र त्यसो नगर्नेहरूलाई पूजा नै गर्न नदिएको भनेर अदालतमा उजुरी समेत परेको देखिएबाट भित्री र नदेखिने आम्दानीको ठुलै स्रोत हुन सक्ने आकलन गर्न सकिन्छ। 2068मा नियमावली बनेर भट्ट र पुजारीहरूको तलब भत्ता सुविधा तोकियो, बाँकी आम्दानी कोषमा दाखिला गर्ने पनि भनियो। जसअनुसार यहाँका भट्ट र पुजारीहरूले महिनामा तलब मात्रै लाखौँ रुपियाँको लिन्छन्। सबै सेवा सुविधा गर्दा झन्डै झन्डै करोड रुपियाँ त मासिक पुजारीहरूकै तलबमा खर्च हुन्छ। त्यसमाथि पूजा, विशेष पूजा आदिबाट आएको रकममा झन्डै 40% कमिसन जान्छ पुजारीहरूलाई। बाँकी खर्च कटाएर कोषमा पुग्छ लगभग जम्मा उठेको रकमको 10 देखि 20%। यति गर्दा पनि 10-12 वर्षभित्रमै कोषको खातामा 2 अरब 50 करोड रुपियाँ क्यास जम्मा भइसकेको छ देखिने गरी।
क्यास हामीसँग लगभग 2 अर्ब 50 करोडको हाराहारीमा छ।
तर दिनैपछि भक्तहरूले चढाउने सुन, चाँदी र बहुमूल्य जिन्सी सामान अनि पशुपतिको जग्गा, भवन र अन्य सम्पत्ति कति छ त्यो स्वयं पशुपति विकास कोषलाई पनि थाहा छैन।
अहिलेसम्मको यहाँ चाहिँ जुन धातुहरू छ, धातुहरूको बारेमा एक्चुअल मूल्याङ्कन गरेर हामीले बासलातमा जनाउने गरेको एउटा स्थिति रहन्छ, कोषले त्यस्तो गरेको छैन। र हामीले जुन जुन बहुमूल्य धातुहरू विशेषतः सुन चाँदी जति चढाइएको छ त्यसलाई व्यवस्थित गरेर कोषले राखेको छ र त्यसलाई वेट गरेर त्यसलाई क्यासमा कन्भर्ट गरेर चाहिँ राख्नुपर्ने स्थिति छ। र त्योतर्फ हामीले यो आर्थिक वर्षको अन्त्यसम्म हामीले यसलाई म्यानेज गर्न सक्नु पाए भन्ने हामीले सोचिरहेका छौँ।
यहाँनिर याद गर्नुहोला, पशुपति भनेको त्यो मन्दिर मात्रै होइन, यसको वरिपरि भएको 250 हेक्टरको जमिनको क्षेत्र पर्छ। यहाँ बनेका सबै संरचना र भाडाबाट उठेको रकम विकास कोषको आफ्नै हो। अब आफै अनुमान लगाउनुहोस् अरू आम्दानी कति हुन्छ होला। अनि सयौं वर्षसम्म हिसाब किताब नगरिकन यहाँको पैसा प्रयोग गर्दा यहाँ कतिको घोटाला भयो होला भन्ने कुरा अनुमान मात्रै लाउन सकिन्छ। त्यसमाथि सरकारले वर्षैपछि करोडौँ रकम यहाँ विकासको लागि भनेर पनि छुट्याउँछ, बेग्लै दिन्छ।
यो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पनि पर्छ। त्यो यो वर्ष हामीलाई नेपाल सरकारबाट पुँजीगत अनुदान स्वरूप 24 करोड रुपियाँ हामीलाई चाहिँ प्राप्त भएको छ।
अनि बेला बेलामा सरकारले कहिले छानामा सुनको जलप लगाउने त कहिले पत्रमा सुनको जलप लगाउने भनेर नक्कली जलप लगाएको र भ्रष्टाचार गरेको भनेर निकै चर्चा समेत हुने गरेको छ। अनि इन्डियाले तीर्थयात्रीलाई बस्न भनेर बनाइदिएको धर्मशालामा कमिसन खाएर निजी कम्पनी बतासलाई होटल चलाउन दिएको भनेर ठुलै खैलाबैला पनि मचिएको थियो, हामीले सम्झेकै छौँ त्यो कुरा। त्यसमाथि अस्ति भर्खर दान राखेको घ्याम्पो नै हराएको, सीसीटिभीको लाइन काटिएको, अनि त्यस पछाडि फेरि केही समय पछाडि घ्याम्पो फेरि ठाउँको ठाउँमै आइपुगेको जादु भएको कुरा त हामीले जताततै सुनेकै कुरा हो। त्यसैले भ्रष्टाचारको अखडा हुँदै गएको छ पशुपतिनाथको मन्दिर भन्दा अन्यथा नहोला। यो सब गर्न तब मात्र सम्भव हुन्छ जब ढाकछोप गर्न यहाँका कार्यकारी अधिकारी पोलिटिकल एपोइन्टेड हुन्छन्, तलदेखि माथिसम्म सेटिङ गर्न मिल्ने गरी। जरो निकै फैलिएको छ यहाँनिर भ्रष्टाचारको। तान्ने हो भने भट्ट र पुजारी मात्रै होइन, कर्मचारीदेखि माथि मन्त्रीसम्म तानिने सम्भावना छ। अब उपाय के होला त? केही केही कुरा त विदेशबाट पनि सिक्नुपर्छ। विदेशतिर यस्तो मन्दिरमा भेटी र दान दिँदा सबको डिजिटल रेकर्ड राखिन्छ, क्यास डोनेसनमा दिन मनाइ गरिएको हुन्छ, ब्याङ्क खातामा जम्मा गर्नुपर्ने हुन्छ। भक्तहरूले पनि बुझ्नुपर्ने कुरा हो कि पैसा र सुन चढाएर भगवान खुसी हुँदैनन्, त्यसबाट पुजारी र भ्रष्टाचारी मात्र खुसी हुने हुन्। त्यसले धर्म हुँदैन, उल्टै पाप हुन्छ। नेपालमा पनि त्यस्तो भेटी सिधै ब्याङ्कमा जम्मा गर्ने र भौचर मात्र मन्दिरमा चढाउने व्यवस्था गर्न सके कति राम्रो हुन्थ्यो होला। मन्दिर र कोषमा जम्मा भएको पैसाले अस्पताल, स्कुल, कलेज, विश्वविद्यालय, गरिबलाई निशुल्क बस्ने ठाउँ, खाना, कपडा आदिको व्यवस्था गर्न सके कति राम्रो हुन्थ्यो। धर्म त त्यसबाट पो हुन्थ्यो त। पोलिटिकल अपोइन्टमेन्टहरू बन्द गर्दै त्यहाँको 250 हेक्टरको जमिनलाई समेटेर तयार भएको मास्टर प्लान अनुसार विकास गरेर विश्वभरिका हिन्दू धर्ममा आस्था राख्नेहरूको गन्तव्य स्थल बनाउन सके धार्मिक पर्यटनले नै यो क्षेत्रमा मात्र नभएर पुरै देश नै उँभो लाग्ने थियो। तर विडम्बना यो मास्टर प्लानको पनि स्थानीयहरूद्वारा विरोध सुरु भइसकेको छ। यसरी भ्रष्टाचारको लहरो तान्दै जाने हो भने भेटी, भट्ट, पुजारी, भण्डारे पूजामा मात्र सीमित रहने छैन। यसको जरो तान्दै जाने हो भने पशुपति क्षेत्र विकास कोष, त्यसका कर्मचारी, राजनीतिक दल र ठुला नेताहरू सबै तानिने पक्का छ। अनि यहाँ मैले एउटा मन्दिरको मात्रै चर्चा गरेँ, तर यही हालत चर्चमा छ, मस्जिदमा छ, गुम्बामा छ। त्यस लगायत अरू पनि धेरै धर्मका धार्मिक स्थलहरूमा कुनै न कुनै रूपमा यस्तै भ्रष्टाचार छ। यसको मतलब सबका सब भ्रष्टाचारका अड्डा हुन् भन्न खोजिएको होइन। राम्रा र विशुद्ध धार्मिक सामाजिक कार्य गर्ने संस्थाहरू पनि छन्, त्यस्ता धार्मिक स्थलहरू। तर नेपालकै सबैभन्दा ठुलो भ्रष्टाचारको अड्डा खोज्ने हो भने हाम्रै धार्मिक संस्था पहिलोतिरै आउलान् भन्ने लाग्छ मलाई। धर्मको नाममा हुने भ्रष्टाचार र व्यथितिको बारेमा बोल्यो कि त नास्तिक, कि त धर्मविरोधी, कि त विदेशीको इसारामा चलेको, कि त अर्को धर्म मान्ने मान्छे भएकोले यो धर्मको विरोध गरेको, कि त अर्को जात भएकोले यो जातले मान्ने धर्मको विरोध भएको, या त कतैबाट पैसा खाएको आदि भद्दा आरोपहरू लाग्ने गर्छन्। मैले त्यस्तै आरोपको सामना गर्नु पर्यो यो गुम्बा बारेको भिडियोमा। तर धर्मभित्रका व्यथितिहरूको विरुद्धमा बोल्दा झन् त्यो धर्मको शुद्धिकरण हुन्छ र अन्तत धर्मलाई नै फाइदा हुन्छ भन्ने बुझ्ने जमात ज्यादै कम छ यहाँ। धर्म र जातिभन्दा पहिला देश आउँछ, सायद त्यो बुझ्न नसक्नु शिक्षाकै कमी हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ त्यो तल लेख्नुहोला। अनि मैले भन्न छुटाएका या केही नमिलेका कुराहरू छन् भने त्यो पनि तल राखिदिनु होला सभ्य भाषामा। भिडियो मन परे लाइक गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउन सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।